हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। It's me Jensa Priti Dahal. आइसकेँ फेरि पनि हजुरको सामने new day and new vlog लिएर। साथीहरू, आज चाहिँ फोर्थ डे है। आज चाहिँ मेरो च्यालेन्जको चाहिँ फोर्थ डे, 4 दिन हो आज चाहिँ। अनि फर्स्ट अफ अल के भन्न चाहन्छु भने आज ह्याप्पी होली हो। सबैजनालाई, मेरो युट्युब फ्यामिलीलाई ह्याप्पी होली भन्न चाहन्छु। अहिले चाहिँ मैले चाहिँ दिउँसो 2 बजिसकेको छ साथीहरू भ्लग स्टार्ट गर्दाखेरि। किन भन्नुहुन्छ भने घरमा आज यति काम, यति काम थियो भन्दाखेरि पनि, के अरे, घरमा सरसफाइ थियो क्या, पुरै कार्पेटहरू चेन्ज गरेको थियौँ घरमा चाहिँ। अनि त्यो कार्पेटहरू बिहानदेखिको चेन्ज गर्दा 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 बल्ल सक्यो। अनि अझ पनि सकेको त छैन होइन, चेन्ज चाहिँ गरिसक्यो, सामानहरू चाहिँ मिलाउनु छ, त्यो चाहिँ बाबाहरूले मिलाइरहनु भएको छ। अनि म चाहिँ नुहाइ धुवाइ गरेर फ्रेस भएर मुमा भट्टा जाँदैछु क्या। मुमा भट्टा आज म गएकै छैन, बिहान एकछिन गएको थिएँ, त्यसपछि गएको छुइनँ। सो अब चाहिँ म त्यहाँ मुमा भट्टा जान लागेको, नानीलाई पनि लिएर। सो बाटोमा चाहिँ के कसो छ माहौल होइन, हेर्नुपर्ने हुन्छ। अब होली हो, होलीको माहौल कस्तो छ तपाईँहरूलाई देखाइहाल्छ। हामीले चाहिँ होली मनाएनौँ है, पहिला पहिला मनाउँथ्यौँ। अनि योभन्दा अगाडिको चोटि चाहिँ चितवनमा हुँदाखेरि पनि मनाएको थियौँ। तिमी बस त्यसो भए यहीँ बासाङ बस, म गएर आउँछु, मुमा भट्टा गएर आउँछु। जाने हो तिमी? सो स्टे ट्युन साथीहरू, छोरीलाई कपडा चेन्ज गराउनु पर्ने हुन्छ। ऊ खालि फ्रक लाउँछु, फ्रक लाउँछु भनेर जिद्दी गर्दाखेरि चाहिँ। सो साथीहरू, हाम्रो चाहिँ होलीको माहौल बाहिरको के कस्तो छ भनेर म तपाईँहरूलाई देखाउँछु है। कता कता प्रोग्रामहरू भइरहेको छ होला। यताबाट जान्छु ल म। ह्याप्पी होली सबैलाई। पुरै होली, पुरै होली मनाइरहनु भएको छ यहाँ चाहिँ होइन, पुरै गीत बजिरहेको छ। ह्याप्पी होली। मेरो छोरीले यसपालि होली नै मनाउनु पाएन नि। ल हिँड्नुहोस्, यहाँबाट चाहिँ आफै बिस्तारै हिँड्नुहोस् है, बिस्तारै, बिस्तारै, बिस्तारै। लड्छ, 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 लड्छ छोरी। यता। अब यहाँ कस्तो डर लाग्छ कि यसलाई छोडेर हिँड्दा, कहाँ कहाँ कुद्छ, कहाँ कहाँ कुद्छ, कुकुरहरू हुन्छ नि, त्यस्तो भुकिरहेको हुन्छ, अनि टोक्छ कि भन्ने डर लाग्छ कि। तर यो चाहिँ मान्दै मान्दिनँ कि, आफ्नै सुरमा हिँडेको हिँडै, हिँडेको हिँडै गर्छ क्या यो चाहिँ। के गर्नु? होइन, यसले समाउन जान्छ कि, त्यो के गर्छ भन्दा नि समाउन जान्छ। थाहा छैन तिमीलाई? म हजुरआमालाई भनिदिन्छु भनिदेऊ न। अब घर कस्तो रहेछ भाइ, म लाउँदिनँ भनेको तिमीलाई थाहा छैन भने। म घर जाउँ कि अगाडि जाउँ साथीहरू, हेर्नुहोस् न यहाँ। अब कहाँ जाने? घर जाने? कहाँ जाने? पागल हो कि तिमीहरू त, थाहा पाइ पाइ पनि यस्तो गरिदिने मेरो हालत। हेर्नुहोस् न साथीहरू, यहाँ मान्छे भर्खर नुहाएर आएको, सबै कपडा पनि। मेरो छोरीको झन् साथीहरू हेर्नु न, यस्तो गर्छन् क्या। मैले भन्दै भन्दै आइरहेको थिएँ कि म, मेरो छोरी तर्सिरहेको छ क्या। के भयो राजकुमारी? दिदीले कस्तो छुच्ची दिदी छ नि है।
यहाँ अहिले कति मान्छे
के गरेछ न? हामी चाहिँ होली मनाउँदैछौँ साथीहरू, होली घरमै बसेर। के साथीहरू, हाम्रो होली मनाएको यसरी पुरै डिउ ल्याएर, किनकि हामी त रक्सी खाँदैनौँ नि त, तपाईँहरूलाई थाहा नै छ नि। अनि त्यही भएर यस्तो चाउचाउ साउचाउ पकाएर चाहिँ हामी खाँदैछौँ। होली मनाउन भनेर त होइन कि, यत्तिकै जस्ट फेरि नयाँ रुममा सरिकन चाहिँ केही पनि पकाएको थिएन। अनि आज चाहिँ अब होलीको दिन भनेर चाहिँ हामी आजबाट चाहिँ सुरुवात गरेको। ओइ, के हो? हँ? के खाएको? उसले चाहिँ कोकको बोतलमा डिउ हालेर खाइरहेछ साथीहरू। सो अब खानु पर्ने हुन्छ, किनकि सेलाउँछ मेरो पनि। के गर्ने रे?
10, 10।
बुवाले भन्नुभयो कि यसको चाहिँ फेरि एउटा चिसो खाँदा, चिया खाँदा चस गर्ने बानी छ। अनि बुवा के भन्नुहुन्छ भने, राम्रै जडिए पो रहेछ, राम्रै जडिए पो रहेछ।
हामीले आउँदैन।
ऊ चाहिँ ल टच गरौँ, अनि चाहिँ टच गरौँ भन्छ। अब आउँदैन त्यसो भने उनीहरू राम्रै जोडे भएछ भने अब चिलायो। कपालले यसो थाहा पाएँ क्या। नगर्ने भयो।
आयो।
उनीहरूको तिन पात भन्छन् हो। राम्रै हो त। अरे त्यो खाने के हुन्छ?
भाँडा मात्र हुँदैन, भाँडा पनि माझ्नुपर्ने हुन्छ। अनि आज चाहिँ फेरि टन्नै छ कि भाँडा माझ्ने, कराही, त्यहाँ पकाएको ताप्केहरू, अब यो खाएको भाँडाहरू, सबै भाँडाहरू माझ्नुपर्ने छ। So stay tune. म चाहिँ घर हिँडेँ साथीहरू, घरतिर लागेँ है छोरी। कहाँ जान लागेको हामी?
मुतु छाङ्गा।
मुतु छाङ्गा। उसले चाहिँ उसको बाबालाई मुतु भन्छ कि, त्यही भएर मुतु छाङ्गा भन्न लागेको। मुतु कहाँ पुगेको थाहा छैन है। मुतु कहाँ जानुभएको? हँ? मुतु कहाँ जानुभएको? हँ? घरमा। मुतु चाहिँ घरमा नै। अब यहाँ अगाडि कुकुर देखेँ साथीहरू, केलाई नि कुकुर देखेपछि आऊ आऊ गर्ने, के के गर्ने गर्नु थाल्छ। फेरि मलाई पनि डर लाग्छ कि। यसरी पछि पछि नआउनु बाबा, तिमी यसरी पछि पछि, म त डर लाग्छ नि त, तिमी यसरी पछि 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 आयो भने यसरी है। म चाहिँ घर आइपुगिसकेँ साथीहरू। यसलाई बोकेर ल्याउनु पर्ने हुन्छ कि, कस्तो थके लाग्छ कि मलाई चाहिँ। अहिलेसम्म सुतेको छैन, उसको सुत्ने टाइम पनि कटिसक्यो क्या। फेरि अहिले सुताएन भने बेलुका 6 बजेतिर सुत्यो भने त लास्ट टेन्सन हुन्छ नि त। अब उठ्ने बेला सुतिदिन्छ, त्यही भएर म चाहिँ अब अहिले यसलाई सुताएर खाना पकाउनु पर्ने हुन्छ। चाउचाउ थियो कि त्यो म खाँदै थिएँ, खाँदा खाँदै यो उठेँ होइन, अनि चाउचाउ खाएको देखेपछि उसले पनि खान सुरु गरिहाली। ए छोरी, के खाएको?
हजुर। चाउचाउ।
उठ्ने बित्तिकै चाउचाउ खाने हो त?
हजुर।
उठ्ने बित्तिकै चाउचाउ खाने हो? यो त अझ कति कमै हो क्या, यो यस्तो लागेको थियो, यस्तो लागेको थियो होइन, मैले यति सफा गरेँ, त्यो गरेँ, तर पनि यदि मैले अगाडि नै उसलाई देखेको भए चाहिँ मलाई नलगाऊ है मैले भन्थेँ होला होइन। मैले चाहिँ देखिनँ कि, किनकि म त्यसो भ्लग गर्दै हिँडिरहेको थिएँ, आफ्नो सुरमा हिँडिरहेको थिएँ, ऊ आएर झ्याप्पै लगाइदियो, म त कसले लगाइदियो कसले लगाइदियो भनेर झस्याङ्ग भएको थिएँ होइन। अनि पछि यसरी त साथी अब के गर्नु, लगाइदिइहालेँ, नलगाइदेऊ भन्न नि मिलेन, नगर भन्दा भन्दै भन्दा भन्दै पनि जबरजस्ती लगाइदिएँ। अब ठिकै छ होइन, अब होलीको बेला केही भन्न पनि मिलेन, बुरा नमान्नु होली है भन्दै लगाइदिएपछि के गर्नु। सो होली चाहिँ मनाइयो, त्यसरी नै मनाइयो। होली मनाउने भनेर सोच थिएन, कलर लगाइन्छ भन्ने पनि सोचेको थिएन, उसले लगाइदिइहाल्यो साथीहरू, मनाइहाल्यो। मेरो छोरीको फर्स्ट होली हो नि, यसरी कलर तिमीलाई कसैले पनि लगाइदिएको थिएन नि छोरी है। यसरी तिमीलाई कलर कसैले लगाइदिएको थियो त होलीमा? थिएन है। जहिले पनि मामुले मेरो छोरीलाई कलर लाउने होइन, लाउने होइन भनेर भन्थे है। आज चाहिँ मामुले थाहै पाएन उपासनालाई कलर लगाइदिएको। कसले लगाइदिएको? यहाँ गालामा लगाइदिनु भएको दिदीले? कस्तो छुच्ची दिदी त है। यति मजा सानो बच्चालाई कलर लगाइदिने है। ए, कस्तो चिलिरहेको थियो क्या यो चाहिँ। सो साथीहरू, अब चाहिँ तरकारी पकाउनु पर्ने हुन्छ अहिलेको लागि चाहिँ। फेरि वान्स अगेन ह्याप्पी होली साथीहरू। काठमाडौँमा त होली सक्यो, अब भोलि चाहिँ तराईको होली छ। तराईको होली पनि राम्रै हुन्छ होला, हेरौँ। तर हामी त काठमाडौँमा छौँ, हाम्रो चाहिँ होली सक्यो साथीहरू।